अब भरे मारमा चाहिँ तपाईँ कामले टोपी लगाएर जनकपुर जानुहुन्छ, अब मारमा तपाईँ पर्नुहुन्छ। के कामले तपाईँ दौरा सुरुवाल लगाएर वीरगञ्ज जानुहुन्छ, मारमा तपाईँ पर्नुहुन्छ। यस्तो अवस्था छ। नेताहरूको र पार्टीहरूको अदूरदर्शिताले गर्दा हामी जनता यसरी फस्दै जाँदैछौँ, देश यसरी फस्दै जाँदैछ। यस सम्बन्धी उहाँहरूको एउटा प्रश्न धारणा आउनु पर्यो। यो तपाईँहरू यो महाधिवेशन गर्ने चक्कर, यो आमसभा गर्ने चक्कर भन्दा कङ्ग्रेस एमालेको नेताहरूलाई म आग्रह गर्न चाहन्छु, लिम्बुवानको मुद्दालाई कसरी समाधान गर्ने, यतातिर आउनुहोस्। यसलाई दबाएर यो सिद्धिन्छ भने यतातिर तपाईँहरू नजानुहोस्। म फेरि आग्रह गर्न चाहन्छु, हामी दबाएर दबिएर हामी कहिले सिद्धिने पक्षमा छैनौँ। यो कुरा यहाँलाई हेक्का होस् मित्रहरू। र अघि हाम्रो उपाध्यक्ष भीम खत्रीले भन्नुभयो, यो समानुपातिकताको मुद्दा सबैभन्दा बढी एक दिन छेत्री बाहुनलाई काम लाग्छ। यो सङ्घीयताको मुद्दा सबैभन्दा बढी एक दिन छेत्री बाहुनलाई काम लाग्छ, बाहुनलाई काम लाग्छ। यो सङ्घीय समानुपातिकको मुद्दा, किनभने अहिले राजदूतदेखि लिएर सबै सेना, पुलिस कर्मचारी, सबै पार्टीका नेताहरू बाहुन वर्गले ओगट्नु सफल हुनुभएको छ। तर सधैँ त्यो नरहन सक्छ। जस्तो जनसङ्ख्या हेर्नुहोस्, देशमा आदिवासीको 37%, मधेसीको 25-30%, दलितको पर्सेन्ट, मुस्लिमको पर्सेन्ट जोड्दाखेरि उता 80-90% पुग्छ। अनि त्यतिखेर त्यो सबै एक भयो भने के हुन्छ, अर्को पक्ष के हुन्छ? त्यसले गर्दा मलाई लाग्छ, हामीलाई लाग्छ, यो सङ्घीयता र पहिचानको कुरा, यो समानुपातिकको कुराले यो सबैभन्दा धेरै एक दिन बाहुनलाई चाहिन्छ। अब यो कुरा कति उहाँले बुझ्नुहुन्छ, अब बुझ्नु होला। म यति भन्न चाहन्छु मित्रहरू। र यहाँ हामी आम लिम्बुवानी विभिन्न पार्टीमा रहेका साथीहरूलाई, जस्तो अहिले धेरै पार्टीको साथीहरू यहाँ आएर पार्टीमा प्रवेश गर्नुभयो, यहाँ विभिन्न आदिवासी जनजाति सङ्घ संस्थाहरू हुनुहुन्छ, म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। काङ्ग्रेस र एमाले हिजो मारामार गर्यो। फणिन्द्र राज तिम्सिना काङ्ग्रेस र एमालेकै मारामारमा मारेको होइन र? विराटनगर महेन्द्र क्याम्पसमा चतिसालमा इन्द्रमान थेबे र रुखमान थेबे ताप्लेजुङको सिनाममा काङ्ग्रेस र एमालेकै झडपमा मारिएको होइन र? अनि त्यही काङ्ग्रेसले ए माओवादीको टाउको मोल तोकेको होइन र? हो जस्तो लाग्छ। अनि राजा बेगर त म त मरिहाल्छु भन्ने कमल थापा होइन र? हो जस्तो लाग्छ। अनि सङ्घीयता हुँदै हुँदैन, सङ्घीयता भयो भने त देशै ध्वस्त हुन्छ भन्ने चित्रबहादुर केसी होइन र? हो, सबैले थाहा भइरहेको जनमोर्चाको। तर यी सबै दलका नेताहरू बीचमा एउटा सहमति बस्थे। अब यो गणतन्त्रको कुरा रोक्न सकिँदैन, सङ्घीयताको कुरा रोक्न सकिँदैन, धर्मनिरपेक्षताको कुरा रोक्न सकिँदैन। यति कुरा चाहिँ स्वाट्टै दिउँ र लिम्बुवान खम्बुवान मगरा चाहिँ नदिने गरी हामी एक हौँ भनेर स्वाट्टै एउटा सूत्र कहाँबाट आयो? स्वाट्टै एक भएन सही। अन्त सङ्घीयतै नहुने चित्रबहादुर केसी पनि सङ्घीय, अहिलेको त सङ्घीय गणतन्त्र नेपालको उप प्रधानमन्त्री छ। राजा बेगर मरिहाल्छु भन्ने कमल थापा गणतन्त्र नेपालको पहिलो परराष्ट्र मन्त्री छ। लजा होइन? कहिले मिल्न नसक्ने काङ्ग्रेस एमाले र के अरे ए माओवादीको नेताहरू छ्याप्पै मिलेका छन् माथि। यो अचम्म भयो। तर अचम्म साथसाथै फेरि यसले अर्को राम्रो पनि गर्यो। आज म गाउँ गाउँ बस्ती बस्ती हामी घुम्दै जाँदा एउटा जनताहरूमा एउटा भयो भने लिम्बू कुरामा भन्छन् उनीहरू, ठिकै छ अध्यक्षजी नआत्तिनुहोस्, उनीहरू माथि पार्टीको लाइन क्रस गरेर उनीहरू माथि मिल्छन् भने हामी गाउँमा पनि पार्टी साथी छोडिदिन्छौँ, हामी पनि मिल्छौँ। लिम्बुवान नदिने कुरामा सबै पार्टीहरू एकजुट हुन्छन् भने लिम्बुवान ल्याउने कुरामा अब गाउँ गाउँमा पनि सबै पार्टीहरूको बन्धन तोडेर अब हामी पनि एक हुँदै जानुपर्छ। यो अहिलेको स्थिति यो छ दाजुभाइ दिदीबहिनी। यहाँ मगर सङ्घको प्रतिनिधि आउनुभयो, यहाँ घेदुङको होला, तामाङ आदिवासी जनजाति दलित साथीहरू हुनुहुन्छ होला। हामीलाई दबाउने कुरामा उहाँहरू एक हुनुहुन्छ भने अब हामी मुक्ति पाउने कुरामा हामी पनि त एक हुनै पर्यो नि त। यो कसो? नभए राजा बेगर मान्छे पनि परराष्ट्र मन्त्री खाइरहेको छ गणतन्त्रमा। हिन्दू धर्म भएन भने त म त मर्छु भन्थ्यो। धर्मनिरपेक्षता भयो, स्वाट्टै मन्त्री जम्मै मन्त्री मन्त्री। संघीयता हुँदै हुँदैन भनेर चित्रबहादुर केसी एकजना फिस्टो मान्छे कराएको छ। नेपालको कान्तिपुर, नेपालको टेलिभिजनले हप्तामा 15 चोटिसम्म उसको इन्टरभ्यू दिइरहन्थ्यो, त्यो पनि फेरि उप प्रधानमन्त्री खाइराखेको छ। यसको मतलब यहाँ ठुलो एउटा षड्यन्त्र भयो। हामीलाई कहिले उठ्न नदिनुको लागि एउटा सहमति भयो। ए त्यसो हो भने अब हामी यहाँ जुन पार्टी पार्टीमा विभाजित थियौँ हिजो हामी एकदम त्यस्तै थियौँ नि त। एउटा यङयाङ काङ्ग्रेसको हुने, एउटा यङयाङ एमालेको हुने, अनि छोरीको बिहेमा तल्लो घर माथिल्लो घर भेट नहुने, किनभने छोरीभन्दा अब पार्टी ठुलो भयो। एउटा मगर काङ्ग्रेसमा हुने, अर्को मगर एमालेमा हुने, अनि त्यहाँ कहीँ यसो दुःख काम पर्यो त्यहाँ पनि भेट नहुने, किनभने त्यो दाजुभाइ भन्दा पार्टी ठुलो भयो हिजो। हामी त त्यसरी लाग्यौँ हिजो, तर माथि उनीहरू त होइन रहेछ नि त, अर्कै गरी लागेको रहेछ नि त। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, म यहाँ आग्रह गर्न चाहन्छु, यो आमचोक, यो फाकफोक, यो फेतपा, यो एकतपा, यहाँबाट एउटा नयाँ एउटा यात्रा सुरु होस्। अब हामी पनि बिर्सिदिउँ पार्टी। अब हाम्रो अगाडि खालि एउटै कुरा छ, लिम्बुवान। अनि लिम्बुवान आएपछि अघि यहाँ नाच्ने बहिनीहरूलाई म भन्न चाहन्छु, मगरातको बहिनीहरूलाई, लिम्बुवान डराउनु भनेको मगरात डराउनु हो। हाम्रो कुरा भइरहेको छ। लिम्बुवान डराउनु भनेको तामाङ सालिम डराउनु हो, लिम्बुवान डराउनु भनेको मगरात डराउनु हो। अब फेरि हाम्रो कुरा गरेन भन्नुहुन्छ होला, लिम्बुवान डराउनु भनेको खसान डराउनु। खसको किन कुरा किन गर्दैनन् यहाँ कर्णालीको? खसान हुनुपर्छ, जुन खसवासी क्षेत्री बाहुनको त्यो आदि थलो हो। हामीले लिम्बुवान सँगसँगै जहिले पनि मगरातको कुरा गरेका छौँ, लिम्बुवान सँगसँगै हामीले खसानको कुरा गरेका छौँ। अब यहाँ त कस्तो पनि मेरो पनि नहोस् तेरो पनि नहोस् भन्ने, त्यो माथि जानुभन्दा त म पनि बरु टोयलेटमै सुत्छु भन्ने यो दरिद्र सोचाइ नेपाली राजनीतिमा भयो, यसलाई अन्त गरौँ। अरे भाइ, यहाँ जम्मै लिम्बूहरू करोडपति भयो भने त्यसको असर के हुन्छ? यो जम्मै बाहुन पनि त करोडपति हुन्छ, किनभने उसले व्यापार ल्याउँछ। यदि एउटा लिम्बूले 100को किन्थ्यो भने यहाँ लिम्बू करोडपति, यहाँ मगर करोडपति भयो भने त्योले त 10 लाखको किन्न थाल्छ, अनि त्यो 1 लाखको बेच्ने बाहुन के हुन्छ? अनि करोडपति हुँदैन? यसै समाज बढ्दै जाने होइन र कि के हो यो? होइन, यहाँ सबै यहाँका विश्वकर्माहरू लखपति भए, करोडपति भयो भने त्यसको असर लिम्बूलाई पनि पर्दैन र? पर्छ जस्तो लाग्छ हामीलाई त। किनभने उसले यहाँ दोकानमा हिजो उसले 50 रुपियाँको लान्थ्यो भने अब उसले महिनामा उसले चाहिँ 20,000को लान्छ, अनि दोकानीहरू सबै माथि गए, जम्मै माथि गइन्छ। एउटा यस्तो लडाइँ, यस्तो यात्रा गरौँ न सबै जाति माथि जाने, के त्यो हुन सक्दैन? त्यो सूत्र छैन हाम्रो। म आदरणीय गुरुवर्ग शिक्षकहरूलाई आग्रह गर्न चाहन्छु, म पनि धेरै त होइन, 2-4 क्लास पढेको छु नेपालको युनिभर्सिटी, र मैले जहिले हेरेँ यो घर सर यो बनाउनु ठुलो कुरा होइन सर हो, गुरुवर्ग हुनुहुन्छ, यो बनाउने यो ठुलो कुरा होइन, पुल बनाउने यो ठुलो कुरा होइन, यो ठुलो कुरा होइन। हाम्रो सबै जातिको मन मिल्यो भने नि यहाँ लिम्बू, कामी, दमाई, गुरुङ, मगर होइन, छेत्री, बाहुन, हामी सबै एक भयौँ भने यस्ता नेपाल हामी 5 वर्षमा यो चाहिँ मलाई के यसलाई हामी कहाँबाट कहाँ पुर्याउँछौँ। तर पहिले मन मिल्नु पर्यो। जब हामी यो समाजको अगुवा हो नि, एउटा समाजको, तपाईँले हामीलाई कन्भिन्स गर्नु नि त, यहाँ लिम्बूलाई अबदेखि अन्याय हुँदैन, यहाँ मगरलाई अन्याय हुँदैन, यहाँ चाहिँ मलाई तमाङलाई अन्याय हुँदैन भनेर ल हामी 5-10 जना हामी नेताहरू हामीलाई कन्भिन्स गर्नुहोस् त पहिले, अनि हामी हाम्रो समुदायमा लगिदिन्छौँ। त हामीलाई पनि सम्झाउनुहोस् न तपाईँहरू, पहिले मन मिलाउँ, मन मिल्ने खालको यो सूत्र निकालौँ, यस्ता 2 दिनमा बन्छन्। तर मन ननिकाली तपाईँले यो बन्नु हो भने के गर्नुहुन्छ? म एउटा जिलेटिन ल्याएर पड्काइदिन्छु, ध्वस्त भइदिन्छ। के गर्नु तपाईँले? मार्ने त हो। म पनि बन्दुक कहीँबाट खोजेर ल्याउँछु, मारिदिन्छु। फेरि माओवादी जस्तो मात्रै युद्ध हुन्छ भन्ने सोच्नु भएको छ तपाईँले। अबको लडाइँ माओवादी जनयुद्ध जस्तो मात्रै होला भन्ने सोच्नु भएको छ, यो गलत हो, एकदमै गलत। तपाईँ हामी भ्रममा हुनेछौँ। म त त्यो दृश्य कल्पना गर्दै डर लाग्छ, आगामी दृश्य, किनभने त्यो यस्तो डरलाग्दो दृश्य हुनेछ कि।
कि त्यो धेरै भयानक दृश्य हुनेछ मित्रहरू, त्यहाँतिर हामी नजाउँ, कल्पना नगरौँ। त्यसैले सबैले जित्ने खालको एउटा लडाइँ हामी ल्याउँ र त्यसको लागि जनस्तरमा हामी एक हौँ। बुवाहरू, आमाहरू, दाजुभाइ, दिदीबहिनी एक हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु मित्रहरू। अब लिम्बुवान नै किन भन्ने एउटा सानो प्रसङ्ग झिकौँ। यहाँ धेरै गुरु साथीहरू हुनुहुन्छ के यो आमचोक, तर खास यसको नाम त अर्कै थियो पहिले त, तपाईँले सम्झिनु होला। यो मलाई लाग्छ 17-18 साल कहिलेदेखि या बढी भयो 9-10 सालदेखि यो नाम यो बदलियो। आज हेर्नुहोस् त, अघि यहाँ सरले भन्दै हुन्थ्यो उत्तर कोरिया पनि मिसाइल ठडाउने, भारत पनि एटम बम ठडाउने, पाकिस्तान कतिखेर भारतलाई हान्ने, चीन जापानलाई हान्ने, कस्तो भइरहेछ अहिलेको विश्व हेर्नुहोस् त। कुन बेला तेस्रो विश्वयुद्ध भड्किन्छ थाहा छैन। अहिलेको विश्व हेर्नुहोस् न के भइरहेछ। सिरियालाई केन्द्रित गरेर आइएसआईले मान्छे मारिरहेको छ, मारिरहेछ, संसारको बम खसिरहेको छ, कतिखेर के हुन्छ थाहा छैन। अब नेपालसँग न बम छ, न बारुद छ, न एटम, न के न के, केही छैन हामीसँग। त हाम्रो यो भूमि नेपालकै हो भन्ने प्रमाण के त? अब आमचोकको यसो हेर्नुहोस्, अब यो आमचोक भनेपछि यो पहिले आम्बेबुङ कि के हुनुपर्छ यसको नाम मलाई थाहा छैन, तर तपाईँलाई थाहा छ होला। तपाईँले पछि आमचोक बनाइदिनु भयो 10 साल कतिदेखि, 9-10 सालदेखि। अनि अब यसको इतिहास खोज्दै आयो भने के हुन्छ, 10 सालदेखि यता चाहिँ आमचोक भनिन्थ्यो, अनि 10 सालदेखि मात्रैको बस्ती हो यो। जस्तै फुए तप्पा भन्यो भने नामैले, जस्तै इलाम, इलाम जिल्ला केबाट रह्यो? त्यो लिम्बूहरूको, लिम्बू भाषाको नामबाट इलाम भनेको घुमाउरो बाटो भएर त्यो रह्यो। अब यो इलामको इतिहास खोज्दै जाँदा त्यो त दशौं हजार वर्ष पहिले यो कुन जातिको नामबाट आयो, त्यो जाति यहाँ कहिलेदेखि बस्थ्यो, त्यसैले यो नेपालै हो भनेर यसरी प्रमाणित हुँदै जान्छ। अब तपाईँ सबै नाम चेन्ज गरिदिने, नाम केही होइन भन्ने, नाममा त शक्ति हुन्छ। 200 वर्ष पछाडि इन्डियनहरूले बम्बईलाई के गर्यो? मुम्बई बनायो। कोलकातालाई के गर्यो उनीहरूले? कलकत्ता बनायो, किनभने त्यसमा मात्रै शक्ति छ। हो, त्यस्तै यो हाम्रो ऐतिहासिक नाम लिम्बुवान चाहिँ यहाँ कायम हुनुपर्छ। किन भन्दा यहाँ लिम्बुवान रह्यो भने हामी भोलि चाइनासँग भन्न सक्छौँ, भारतसँग भन्न सक्छौँ। ताइवान हेर्नुहोस् है, ताइवान भन्ने एउटा देश छ कि छैन? माथि चाइना र उसको जहिले झगडा परिरहन्छ नि, ताइवान, ताइवान लिम्बुवान। अर्को चाइनाको ठुलो एउटा विकसित सहर सिचुवान भन्ने छ कि छैन? छ नि सिचुवान भन्ने, सिचुवान लिम्बुवान। यो चाइना एउटा आफूलाई सबैभन्दा पुरानो देश सम्झन्छ, त्यो सँगसँगै नाम भएको हो क्या लिम्बुवान, ताइवान, सिचुवान भनेको। यो त यति पुरानो इतिहास हो यो। यो हाम्रो लागि यो नाम भोलि एटम बम जस्तो हुन सक्छ। यो भूमिसँग यो नाम जोडिएको छ। यो नामलाई काटिदिने तपाईँ। जसरी चङ्गा र डोरीको सम्बन्ध हुन्छ, चङ्गा र धागोको सम्बन्ध हुन्छ, धागो काट्ने बित्तिकै चङ्गा उड्छ उड्छ गरेर काहीँ खस्छ। त्यसरी नै यो ठाउँको नाम हामीले कोशी प्रान्त राख्यौँ भने, यो ठाउँको नाम हामीले हावा प्रान्त, पानी प्रान्त राख्यौँ भने यो ठाउँ एक दिन यसरी नै यसरी नै गएर सिद्धिन्छ मित्रहरू। र यसैले यसको ऐतिहासिक नाम लिम्बुवान स्वायत्त राज्य नै हुनुपर्छ भनेर हामीले भनिरहेको कुरा म यहाँलाई राख्न चाहन्छु मित्रहरू। अब समय कम छ, म धेरै लामो नबोलौँ। अहिले धेरै ठाउँमा हाम्रा सुभाष नेम्बाङजी तपाईँकै क्षेत्रको नेता के भन्दै हुनुहुन्छ अरे भने लिम्बुवानले 9 प्रान्त मागेको थियो, हामीले त 14 प्रान्त ल्यायौँ, कम्ती खतरा छौँ हामी भन्दै हुनुहुन्छ। ताप्लेजुङमा भन्नुभयो अरे, अस्ति फिदिममा, अस्ति यहाँ तल एउटा धार्मिक कार्यक्रममा सँगै थियौँ, त्यहाँ उहाँले स्वाट्टै मुख छोडेर त्यो भन्नुभयो। धार्मिक कार्यक्रम नभएको भए धर्म धर्म उहाँ र मेरो भिडन्तै हुन्थ्यो त्यहाँ, त्यो बौद्धिक होइन, त्यो भौतिक भिडन्त हुन्थ्यो। किनभने यस्तो नकचरोपन आजको पुस्ताले सहँदैनौँ है हामी। तपाईँलाई म उदाहरण दिन्छु कि जब हामीले हाम्रो सिमाना अरुणमा हुनुपर्छ भनेको थियौँ, तर अहिले उनीहरूले सिमाना लगेर पर भोटेको सीमा पुऱ्याएका छन्। त्यो कम्तीमा अहिले यहाँ हेर्नुहोस्, हामी तीन भाषा बोल्छौँ। घरमा हामी लिम्बू भाषा बोल्छौँ, घरमा हामी मगर भाषा बोल्छौँ, घरमा हामी तामाङ भाषा बोल्छौँ, तर यहाँ स्कुलमा आएपछि खस नेपाली भाषा बोल्छौँ र काठमाडौँ अलि उतै ठाउँमा जाँदा अङ्ग्रेजी बोल्छौँ। तीनटा भाषा हामी बोल्छौँ। अब भोलि लिम्बुवान आएपछि त्यही हुन्छ। तपाईँ किन डराउनुहुन्छ? लिम्बुवान आएपछि पनि पहिलो भाषा के हुन्छ? खस भाषै हुने भयो नि त। यो अहिले हामीले बोलिरहेको भाषै त्यहाँ लागू हुन्छ। तर त्यसको दोस्रो मुख्य भाषामा लिम्बू बाहुल क्षेत्रमा लिम्बू भाषा हुन्छ, मगर बाहुल भाषा क्षेत्रमा मगर भाषा हुन्छ र अनि अर्को भाषा अङ्ग्रेजी हुन्छ। त्रैभाषिक नीति हुन्छ त्यहाँ। यसरी हामीले लाने सोच गरेका छौँ। तर किराँत र लिम्बुवानलाई एकै ठाउँमा मिलाएर 14 प्रान्त भएपछि के हुन्छ? न किराँतको भाषा राख्ने न लिम्बुवानको भाषा राख्ने, चार भाषा हुन्छ। चार भाषाको चलन छैन। चार भाषा बोल्नुहुन्छ तपाईँ? बोल्नुहुन्न। तपाईँ तीन भाषा चाहिँ बोल्ने हो। घरमा आफ्नो भाषा बोल्नुहुन्छ, बाहिर खस नेपाली बोल्नुहुन्छ र बाहिर अङ्ग्रेजी बोल्नु। तीन भाषा त चलेको हो, तर चार भाषा साह्रै बोलेको व्यवहारिक छैन। अनि त्यो खम्बुवान र लिम्बुवानलाई एक ठाउँमा मिसाएपछि के हुन्छ भन्दा चार भाषातिर जानु पर्यो। खस नेपाली, किराँत, लिम्बुवान अनि अङ्ग्रेजीमा पुग्दा त अनि त्यहाँ त बवाल सुरु हुन्छ। अनि खम्बुवान र लिम्बुवानको भिडन्त सुरु हुन्छ। अनि त्यो भिडन्त गराउने अनि फेरि आफै राजा हुने सपनाले कङ्ग्रेस र एमालेहरूले 14 प्रान्तको कन्सेप्ट ल्याएका हुन्। मित्रहरू, कतिपय हामीले बुझेका छैनौँ। फेकोमा भ्यौ 9 खोज्दा 14 पाइयो, चुप लाग्नु न हौ भन्छन् कोही मान्छेहरू। त्यो सुभाष नेम्बाङको भाषा हो त्यो। यहाँ गुरुहरू हुनुहुन्छ। साइन्सको एक्जाम भयो 100 पूर्णाङ्कको, तर परीक्षा नियन्त्रण कार्यालयले मार्क्स दियो 135। अनि मैले 135 नम्बर दिएँ, म त कस्तो खतरा टिचर है भनेर घमण्ड गर्नुको कुनै अर्थ छ? परीक्षा भएको छ 100 पूर्णाङ्कमा, अब उसले एक्जाम के अरे नम्बर दियो 135 नम्बर, अनि घमण्ड गर्छ, फुर्ती गर्छ। अनि तपाईँले भन्नुहुन्छ हो त हौ कति साह्रो गर्ने हो भनेर फेरि तपाईँ मक्क पर्नुहुन्छ। एउटा मान्छेले 9 नम्बरको जुत्ता मागिरहेको छ, 9 नम्बरको जुत्ता लगाएर डाँडा काँडा भिड पाखा सबै हिँड्ने उसको रहर छ। तर उसलाई ल्याइदियो, माया गरेर ल्याइदिए, तिमीलाई किन सानो लाउँछु, ठुलो ल्याइदिए क्या, 14 नम्बरको जुत्ता लगाइदिए भनेर ल्याइदिए भन्छ। अब 14 नम्बरको हर्लाङ्गे जुत्ता लगाएपछि अनि हिँड्नु सक्छ? त्यो जुत्ता नै टेकाटेक भएर लडेर भिडबाट गर्ला उसले मर्छ कि मर्दैन? हामीले खोजेको 9 नम्बरको जुत्ता हो। सुभाषजीहरू के भन्ने हुनुहुन्छ? माया गरेर मैले त 14 नम्बरको जुत्ता ल्याइदिएँ, अब लगाएर हिँड्नुहोस् न भन्छ। हिँड्नु सकिन्छ? आफ्नो साइजभन्दा 3-4 नम्बरको बढी भएपछि त्यो जुत्ता लगाएर हिँड्न सकिन्छ? सकिँदैन। त्यसैले त्यो भ्रममा यहाँहरू नपर्नु होला। त्यो हामीले 9 नम्बरको जुत्ता खोजेका हौँ। हाम्रो सिमाना हामीले अरुण खोजेको हो, हाम्रो सिमाना भोटेकोशी खोजेको होइन। त्यो 9 नम्बर चाहनेहरूलाई 14 नम्बरको जुत्ता ल्याइदिनु भनेको माया गरे जस्तो गरेर भिडभाड लडाएर मार्ने षड्यन्त्र हो। म सुभाषजीलाई भन्न चाहन्छु, सिधै भनिदिनुहोस् त, केपीजीले सारा लिम्बूहरूलाई खतम गरिदिए, विष खुवाएर सुता, तँलाई म यति यति दिन्छु भनेर भनेको छ भनेर भनिदिँदा भइगयो नि त। के सुभाष किन घुमाउरो तरिकाले किन हामीसँग छेडान्नुहुन्छ? के तिनी जति हामी बोल्न सक्दैनौँ? के तिनी जति हामी अबको पुस्ता बुझ्न, के अबको कुरा बुझ्दैन हाम्रो हामीले? के तिनी जति राष्ट्र अन्तर्राष्ट्रमा अबको पुस्ताको सम्बन्ध हुँदैन? के तिनी जति हामीले इन्टरनेट खेलाउन जान्दैनौँ? के तिनी जति हामीसँग तर्क हुँदैन? कि के सोचेका छन् उनले आफूलाई? र सबै गरून्, उनी एउटा पार्टीको नेता हुन्, त्यसमा हाम्रो केही भन्ने छैन। तर आफ्नो अनुहार देखाएर यी अनुहारहरूलाई, यी सोझा साझा मान्छेहरूलाई भ्रममा पार्ने, सोझा साझा मान्छेहरूलाई भिडमा लगेर लडाउने यो काम बन्द गरियोस्, तत्काल बन्द गरियोस्। म माग गर्न चाहन्छु, नराम्रो स्थिति आउन सक्छ। त्यसैले यसमा हामी बडा सजग हौँ। हामीले 9 खोजेको तर 14 दिए भनेर हामीले जुन भुल्याइरहेका छन्, यसमा षड्यन्त्र छ, यसमा ठुलो षड्यन्त्र छ। अझै यहाँ गुरुवर्गहरू हुनुहुन्छ। मैले आमचोकको एमालेलाई भनेको होइन, कङ्ग्रेसलाई भनेको होइन, तर षड्यन्त्र के छ यहाँ? लिम्बुवानलाई 14मै खाँदेर।